सुकुम्बासीका नाममा घर बनाउने, 4 कोठा घर बनाउने, 2 कोठा आफूले उपभोग गर्ने, 2 कोठा भाडामा लाउने, त्यहाँ घर बनाएर भाडामा लाउने हो। बढार्नु पर्ने कसिङ्गरलाई हावाले उडाइदियो।
सुकुम्बासी चाहिँ मान्छे होइन नि त।
इच्छाले र रहरले सरकारले सुविधा दिन्छ भनेर सुकुम्बासी बन्न पाए तपाईँ म पनि बन्छौँ। मलाई के रहर छ एउटा कोठाको 12,000 तिरेर यहाँ बस्न भाडा? काठमाडौँका घडेरी पाइन्छ भने हामी कुम्भकर्णका फेदामा, कञ्चनजङ्घाको फेदामा हामी किन बस्छौँ? छोरा नातिका नाममा सम्पत्ति थप्ने, अमेरिका अस्ट्रेलिया छोरा नाति पठाउने, अनि जो त्यहाँ आएर सुरुदेखि बसे त्यो चाहिँ जीवन्त सुकुम्बासी बन्ने। हामी पनि बस्छौँ नि त, हामी पनि टहरा गाड्छौँ नि त।
सुकुम्बासी बस्तीमा डोजर लाउनुपर्छ भन्ने तपाईँको निष्कर्ष।
जनताले आफै बुझ्नु पर्यो। सर्वोच्च अदालत र बालेनले त हाम्रो पो हित गरेको रहेछ, हाम्रो पो जीवधनको सुरक्षा गरेको रहेछ, हामी त पार्टी नेताका खेलाउन भएर पो मरेका रहेछौँ भनेर ती जनताले बुझ्नु पर्यो। त्यसका के स्वार्थ थियो?
प्रधानमन्त्री नै सुकुम्बासीको पक्षमा छन्, खबरदार बालेन यहाँ डोजर ल्याउलास् भनिसक्नुभयो प्रधानमन्त्रीज्यूले, अनि एउटा जाबो मेयरले हटाउन सक्छन्?
सुकुम्बासीको पक्षमा हुनेले आज डुबानमा पारेर जनता मार्छ। जनताको पसिना खर्च गरेका हेलिकप्टर चाहिँ प्रधानमन्त्री प्रचण्डका नातिनीका बिहेमा जाने, केपी ओलीका भोज भतेरमा जाने। यो क्षति खोलालाई भाग असाध्यै साँगुरो छोड्नाले भएको क्षति हो। आज भएको क्षति सम्पूर्ण यो त्यहाँका वडा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, मालपोतका नापीका कर्मचारी जो जति छन् नि इलिगल संरचना बनाउन दिने, तिनीहरूको सम्पूर्ण सम्पत्ति जफत गरेर यिनीहरूलाई जेल कैद गरेर यिनीहरूको सम्पत्तिबाट क्षतिपूर्ति दिनुपर्छ। एमाले काङ्ग्रेस माओवादीका वडा सदस्य छन्, वडा अध्यक्ष छन्, जनप्रतिनिधिहरू छन्, सारा उनीहरूको दबाबमा चाहिँ खेतीका जग्गालाई प्लटिङ गराइयो। तर अहिलेसम्म खेतीका जग्गालाई घडेरीमा प्लटिङ गर भनेर कुनै पनि ऐन कानुन नियम बनेको थिएन। सम्पूर्ण जे जति बनेका संरचना छन् 100 मिटरभित्र ती इलिगल हुन्, गैर कानुनी संरचना हुन्। अब यसैको आधारमा चाहिँ सर्वोच्च अदालतले एउटा दूरदृष्टि बोकेर चाहिँ हजारौँ वर्षसम्मका जनताको जनधनको क्षति हुनबाट बचाउनको लागि सुरक्षा हुने गरेर फैसला गर्यो नि गत पौषमा। त्यो पौषमा गरेको फैसला चाहिँ एउटा प्रो पब्लिक जनताको अधिकार मञ्च जस्तो संस्थाले मुद्दा हालेर गरेको थियो र त्यो फैसलालाई अनुरूप कार्यान्वयन गर्नमा देशभरका अरू त कोही पनि जनप्रतिनिधि रेडी देखिएका थिएनन्, तर काठमाडौँको मेयर बालेन शाहले चाहिँ त्यो फैसलाको समर्थन गरेर होला र हिजो उहाँ इलिगल रूपमा त्यो काम गराउने भित्र सामेल नभएको कारणले पनि होला उहाँले चाहिँ सर्वोच्चको फैसलालाई सम्मान गर्दै कसैले पनि नदी किनारमा घर नबनाउने, नयाँ संरचना नबनाउने, नक्सा पास नगर्ने र ऋण लेनदेन नगर्ने भनेर सर्वोच्चको फैसलालाई समर्थन गर्दै फेसबुक स्ट्याटस हालेपछि पुनः फेरि एमाले काङ्ग्रेस माओवादीका नेताहरू नै उचालिएर संसदभित्रबाट त के भनौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले नै सर्वोच्च अदालतको फैसलाको विरुद्धमा गएर बोले।
होइन, बालेनले त यो खोलाको मापदण्डको विषयमा समर्थन गरे, तर तपाईँले थाहा छ नि काठमाडौँको अवस्था कस्तो छ। यहाँ त लाखौँ जनता छन् खोलाको आसपासमा, ती जनताहरूमाथि त अन्याय भयो नि त दिदी।
गैर कानुनी रूपमा नेताहरूले नै जनता ल्याएर राख्छन् भने खोलाभित्र पनि त पिलर गाडिन्न र हिउँदमा बालुवाभित्र पिलर गाडेर म पनि बस्छु, अनि मेरो त्यो खोलाले बगायो भन्दा मैले क्षतिपूर्ति माग्छु र त्यही बगाएको आधारमा सरकारबाट व्यवस्थापन हुन्छ मेरो नयाँ भने म पनि पिलर गाड्छु। त्यो त कानुन हो, विश्वमा छ। यी नेताहरू चाहिँ जनतालाई, जनता मरे मर्छन्, डुबे डुब्छन्, जे हुन्छ हामीलाई भोट चाहियो भनेर यिनको काम त यति हो त। सर्वोच्च अदालतले पनि त एउटा जनताको विरुद्धमा गरे होइन, जनताको संरक्षणका लागि गरेको निर्णय थियो नि।
होइन, सर्वोच्चले त फैसला त गर्यो कि, तर यति बेला सर्वत्र चाहिँ उक्त फैसला त्रुटिपूर्ण छ, यसलाई पुनरावलोकन गर्नुपर्छ भनेर माग उठिरहेको छ नि त।
बालेनले लगाएको डोजर होइन, माग उठाएको थियो। यी विभिन्न दलगत नेताहरूले चाहिँ एउटा भोट ब्याङ्क बनाएको थिए जनताहरूलाई, उनीहरूको ज्यानसँग उनीहरूलाई सवाल थिएन होइन, तर आज प्रकृतिले पाठ सिकायो नि। मलाई लाग्छ अब यो दाबी नगर्लान् र यो विषय उठेको बेलामा गोप्य रूपमा निवेदन गरियो पुनरावलोकनको लागि भनेर सरकारी संयन्त्रबाट सर्वोच्च अदालतमा। यो भनेको चाहिँ एउटा हाम्रो देशको संवैधानिक व्यवस्था अनुसार यो देशका तीनटा निकायहरू छन् शक्ति पृथकीकरणका, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। तिनीहरूको शक्ति सन्तुलनको सिद्धान्त विपरीत नेताहरूले सर्वोच्च अदालतले बनाएको नयाँ नजिरलाई बदर गर र हाम्रो माग बमोजिम गर, हामीले गैर कानुनी रूपमा बनाएका संरचनालाई तैँले कानुनी रूपमा ढाल्दे भनेर गर्नु भनेको एउटा राजनीतिक हस्तक्षेप हो, दलगत हस्तक्षेप हो सर्वोच्च अदालतमाथि भने सर्वोच्च अदालतले नेताहरूका यस्ता चाहिँ एउटा इलिगल, अर्को चाहिँ मानवीय हित विपरीत हुने मागहरूको विरुद्धमा आफ्नै निर्णय पल्टाइदियो भने सर्वोच्चले भोलि सर्वोच्चको अस्तित्व के हुने, शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्त कता जाने, अनि भोलि कानुन कसले बनाइदिने? यी नेताले त बनाउँदैनन्, उनीहरूले बनाउनु पर्ने कानुन सर्वोच्चले बनाइदिएको थियो, त्यो पनि बदर गर्न थाल्यो भने यो त जनता र देशको हितमा थियो नि त, हजारौँ वर्ष देशलाई टिकाउने चाहिँ एउटा कानुन बनेको थियो नि त। यो हुनु भनेको सर्वोच्चले आफ्नो स्वतन्त्रता गुमाउनु अनि नेताहरूको दलगत हस्तक्षेपभित्र पस्नु, न्यायाधीश विरुद्धमा हिजो गरेका दुईजना न्यायाधीश आनन्द मोहन भट्टराई र विनोद शर्माले गरेको निर्णयको विरुद्धमा अर्को न्यायाधीशहरू जानु र ती न्यायाधीशहरू चाहिँ अब समग्र जनताहरूले देख्दा, देशहितमा रहेका जनताहरूले देख्दाखेरि दलगत हस्तक्षेपमा फस्नु या दलगत न्यायाधीश हुनु पनि जान्छ है। भोलि यो निर्णय उल्टायो भने त न्यायाधीशहरू घुस खाएर गरे, यिनीहरू राजनीतिक दलका पार्टी कार्यकर्ता हुन् भनेर जनता बोल्न पाइयो नि। अनि उनीहरू
भनेपछि यो खोलाको 40 मिटरको मापदण्ड सर्वोच्चले कुनै पनि हालतमा उल्टाउनु हुँदैन भन्ने हो तपाईँको निष्कर्ष?
एकदम यो दूरदृष्टि बोकेको फैसला छ, दूरगामी असर बोकेको विषय छ।
होइन, अनि यो त बालेन शाह बाहेक यो त कसैले समर्थन गरेन नि दिदी, यो कुरामा त किन हो यस्तो?
होइन, यस्तो बालेन शाहलाई कार्यान्वयनमा तत्काल ल्याइहाल्नु परेन भएर अप्ठ्यारो भएर विषय सार्वजनिक गर्नुभयो। ती वडा प्रतिनिधिहरूलाई पनि अप्ठ्यारो परेको छ, उनीहरूलाई मेयर बोल्यो, अब हामी बोल्यौँ भने पार्टीबाट भत्किन्छौँ आदि इत्यादि छ। पार्टीका प्रमुख नेताहरूलाई यहाँ गाउँका गरी खाइरहेका नेता जनताहरूलाई यहाँ सुकुम्बासी बनाएर बसाइँ सराई गराएर इन्डिया चाइनाका फ्यान्सी कस्मेटिकका विक्रेता र क्रेता बनाएर उपभोक्ता बनाउनु छ, उत्पादक बनाउनु छैन, उत्पादकमुखी राज्य व्यवस्था छैन। उनीहरूले आजसम्म के चाहिँ गरे उत्पादनमा, केही देख्नु भएको छ?
छैन।
किन ल्याएर राखेको यी जनता भन्दा सेवा सुविधा गाउँमा केही पनि दिएनन्। बजारमुखी बनाइदिएपछि त यहाँ त एक एक आनामा गगनचुम्बी मल बनाइदिएपछि सबै कुरा एउटा तरकारी पनि मान्छेले बनाएर खाँदैन, किनेर खान्छ नि। अनि टमाटर र रायोको साग पनि इन्डियाको बिक्छ या चाइनाको बिक्छ। त्यो भएर विदेशीका क्रेता विक्रेता बनाउन उताका होलसेल व्यापारी, नेपालका राजनीतिक दलका नेताहरू खुद्रा व्यापारी बने होइन। अनि यी व्यापारिक एजेन्टहरूले त देश र जनताको हित कहिल्यै पनि हेर्दैनन्। हो, यो अवस्थामा त बालेनको त कार्यान्वयनमा लानुपर्ने अवस्था आयो। हजुरै मेयर भए पनि के गर्नुहुन्थ्यो त? सर्वोच्चले कानुन एकातिर बनाइदियो, नेताको आन्दोलन अर्कातिर छ, जनता उठाएको।
भने सर्वोच्चले जे निर्णय गरे पनि त्यो थापाथलीको सुकुम्बासी बस्ती त खोइ बालेनले आजसम्म हटाउन सकेका छैनन्।
यस्तो
हटाउन गयो कि त्यहाँ खुँडा लिएर निस्किन्छन् फेरि सुकुम्बासी।
हो। यो सुकुम्बासीलाई म के भन्न चाहन्छु आज भने, हिजो बालेन जाँदाखेरि तिमीहरूले एउटा आर्टिफिसियल डोजरको जति विरोध गरेका थियौ, जति आक्रोशित भएका थियौ, जति शत्रुता साधेका थियौ, तिम्रो जनधनको क्षति हुनबाट सुरक्षा रहेछ त्यो। आज प्राकृतिक डोजर आउँदा, हिजोको भेलबाडी त प्राकृतिक डोजर हो नि, प्राकृतिक डोजरलाई खुँडा हानेर भयो, ढुङ्गा हानेर भयो भनेको यो हिजोको डुबान चाहिँ राति भएको भए त यो एकजना पनि जनता हुन्थेन त्यहाँ, आज सुकुम्बासीको नाम निशाना नै हुने थिएन। भनेको आज पनि तपाईँहरूले त्यो गैर कानुनी ठाउँमा खोलाको बगरमा खाँबा गाडेर बालेनसँग लडाइँ गर्ने कि आफ्नो ज्यानधनको सुरक्षा आफू गर्ने? महत्त्वपूर्ण विषय यहाँ के रह्यो भन्दा इलिगल ठाउँमा संरचना खडा गरेर अब ती जनताले राज्यसँग गुहार माग्न पाउँदै पाउँदैन र राज्यले इमोसनल त्यो ब्ल्याकमेलिङ के के भन्छ, इमोसन देखाएर राज्य कोष खर्च गरेर क्षतिपूर्ति दिन पाइँदैन।
भनेपछि प्राकृतिक प्रकोपले चाहिँ बढारेर फ्याल्नुपर्ने कसिङ्गरले हावाले उडायो भन्न खोज्नुभयो तपाईँले।
हो, बढार्नु पर्ने कसिङ्गरलाई हावाले उडाइदियो भन्छन् नि। बालेनका लागि र सर्वोच्च अदालतका लागि त्यो भयो, देश हितका लागि त्यो भयो, देश समग्र देशका लागि। तर सीमित मलाई यी जनता त्यहाँ राखिराख्न पाए यो स्थानको भोट मलाई आउँथ्यो नि भन्ने प्रतिनिधिहरूलाई घाटा भयो। र सबैभन्दा ठुलो घाटा जो त्यहाँ ढिपी गरेर बसे, जो दलमुखी भएर चाहिँ बालेनसँग लडाइँ लडेर सर्वोच्चसँग लडाइँ लडेर बसे, अन्ततोगत्वा दीर्घकालीन क्षति भनेको तिनका लागि हुन्छ।
भने म्याम, तपाईँ जस्तो सामाजिक अभियन्ताले सुकुम्बासीहरूलाई यस्तो निर्मम शब्द प्रयोग गर्न मिल्छ म्याम? कसिङ्गरले कसिङ्गर आफै बढारियो भन्न मिल्छ म्याम?
यसो
सुकुम्बासी चाहिँ मान्छे होइन नि त,
इच्छाले र रहरले सरकारले सुविधा दिन्छ भनेर सुकुम्बासी बन्न पाए तपाईँ म पनि बन्छौँ। मलाई के रहर छ एउटा कोठाको 12,000 तिरेर यहाँ बस्न भाडा? मेरो केही आम्दानीको स्रोत छ?
त्यहाँ त्यो खोलाको आसपास बस्ने सुकुम्बासी होइन नि त तिनीहरू।
म 50 वर्षदेखि काठमाडौँमा बस्या हो। 50 वर्ष यहाँ निशुल्क बस्दाखेरि उहाँहरूले के सम्पत्ति थप्नुभयो भन्दा छोरा नातिका नाममा सम्पत्ति थप्ने, अमेरिका अस्ट्रेलिया छोरा नाति पठाउने, अनि जो त्यहाँ आएर सुरुदेखि बसे त्यो चाहिँ जीवन्त सुकुम्बासी बन्ने। हामी पनि बस्छौँ नि त, हामी पनि टहरा गाड्छौँ नि त, होइन?
ए भनेपछि तपाईँ पनि बस्न पाउनुभयो भने आफूलाई सुकुम्बासी घोषणा गरेर खोलाको किनारमा गएर बस्न तयार हुनुहुन्छ।
तत्काल राज्यले अर्को ठाउँमा व्यवस्थापन गरिदिन्छ अनि जति क्षति हुन्छ त्यो पूर्ति गरिदिन्छ भने हामीलाई के भएर निशुल्क बस्न पाइन्छ, अनि भाडा बच्छ, होइन? त्यो हुन्छ नि त।
भनेपछि तपाईँको भनाइमा त्यहाँ थापाथलीमा सुकुम्बासीको नाममा हुकुमबासीले खोला नाला कब्जा गरे, त्यही हो निष्कर्ष।
हामी हो हुकुमबासीले गरून् या सुकुम्बासीले गरून् त्यो मतलबको विषय भएन। अब त्यो त तपाईँहरूले पहिल्यैदेखि देख्नु भएको छ, हुकुमबासीले गरे उनीहरूका घर कहाँ छन्, कति तले छन्, कति ब्याङ्क ब्यालेन्स छन्, कति गहना छन्, कति सुख सहल छ, त्यहाँ घर बनाएर भाडामा लाउने हो। सुकुम्बासी भनेर जानुस् त त्यहाँ अनुगमनमा, सुकुम्बासीका नाममा घर बनाउने, 4 कोठा घर बनाउने, 2 कोठा आफूले उपभोग गर्ने, 2 कोठा भाडामा लाउने, गएर अनुगमन गर्नुहोस् त।
ए भाँडामा पनि लाउँछन् त्यहाँबाट? ए सुकुम्बासीमा त त्यस्तो चलखेल पनि चलिरहेको छ भनेपछि भाडा लाउने, भाडा उठाउने, खाने।
अनि छ रहेनछ भनेर तपाईँहरू पत्रकार हो, गएर अनुगमन गर्नुहोस्। साराले त्यहाँ घर बनाएर भाडामा लगाएका छन् र उनीहरूका त्यहाँ बस्नेहरूले अन्यत्र पेप्सी कोला र कता कता घर बनाएर पुरै भाडामा पनि लगाएको छ, सम्पत्ति लुकाइएको छ, कार छन्।
होइन, अस्ति हामी डुबान पर्दा त्यहाँ गएको थियौँ म्याम, त्यहाँ त अनि हामी सुकुम्बासी हो, हामीले हाम्रो केही छैन, सबै खोला नालाले बगायो भन्दै रुने कराउने गरिरहेको थियो त सुकुम्बासी।
सुकुम्बासी कति पुस्ता हुन्छ? पेसा हो यो, थर हो यो, जात हो यो। सुकुम्बासी जात हो। सुकुम्बासीले सम्पत्ति जोडेपछि त्यो सुकुम्बासी बन्दैन। अनि जहिल्यै सुकुम्बासीको नारा होइन। यदि त्यस्ता ठाउँमा बस्न दिनुपर्छ भने त्यस्ता ठाउँमा कसैलाई राख्नु हुँदैन, राज्यले राख्नै हुँदैन। आज ज्यान मर्दा को जिम्मा भयो? सरकारका हेलिकप्टर, जनताका पसिनाका हेलिकप्टर, भोलिपल्ट नेताहरू टुरमा मनोरञ्जनमा घुमेर कति मान्छे मरे भनेर रमिता हेर्ने साधन बने। टिनको टहराबाट चिच्याउँदा चिच्याउँदै जनता बगेको हेरे भनेको उनीहरूले त हत्या गर्न राखेको हो नि त त्यहाँ जनता। भनेको यी नेताहरूले सुरक्षा दिँदैनन्। आज राज्य कोष खर्च गरेर त्यहाँ उनीहरूको क्षतिपूर्ति पनि दिन पाइँदैन, मैले अघि भने। भनेपछि सुकुम्बासी आफू सचेत हुने कि अब हामी मर्न पाउनुपर्छ भनेर तिनीहरू भनिरहने, मार्न पाउनुपर्छ भनेर नेता भनिरहने, अनि कानुन पनि बन्न नदिने। आज बनेको कानुन इस्टाब्लिस भएन भने 1000 वर्ष पनि बन्दैन, भोलि पनि विरोध आइरहन्छ। अनि देशमा सुशासन कहिले कायम गर्ने? जनताको ज्यानधनको सुरक्षा कसले गर्ने? अनि आज सर्वोच्चमा हस्तक्षेप गर्ने अनि उनीहरू लडाइँ गर्ने भनेको सर्वोच्च अदालतले पनि अब विषय कहाँबाट कहाँ पुग्दैछ। सर्वोच्च अदालत जनता के नेतासँग नझुकोस्, नचुकोस्, आफ्नो शक्ति देखाओस्। सर्वोच्च अदालतलाई धेरै शक्ति दिएको छ, त्यो शक्तिको सदुपयोग गरोस्। न्यायाधीश बिचमा यहाँ चाहिँ उसले गरेको फैसला म बदर गरिदिन्छु, म हाइलाइटमा सीमित पात्रको आउँछु होइन, समग्र 3 करोड जनताको हित हुने रूपमै काम गरोस्। भोलि पनि डर लागेको आज हामीलाई, हामीले ज्ञापन पत्र बुझाएको, हामीले निवेदन हालेको लिन नमान्ने, तर पुनरावलोकनको निवेदन लिनु भनेको त बल्ल बनेको कानुन पनि भत्काइदियो भने त कसले बनाउँछ त भोलि यहाँ कानुन भनेर हामी त सर्वोच्च अदालतको फैसलाको पक्षमा हो नि त, होइन? कार्यान्वयन गर भनेको हो नि।
होइन, अदालतले पनि त कहिलेकाहीँ त्रुटिपूर्ण निर्णय गर्न सक्छ, त्यसलाई सच्याउने मौका पनि त हुनसक्छ नि म्याम।
एकदम
त्यो नजरले पनि हेर्नु पऱ्यो नि त तपाईँले।
त्रुटिपूर्ण निर्णय भनेको आज उनीहरूले खोला च्यापेर जब यो क्षति गराए नि, यो क्षति खोलालाई भाग असाध्यै साँघुरो छोड्नाले भएको क्षति हो। आज भएको क्षति सम्पूर्ण यो त्यहाँका वडा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, मालपोतका नापीका कर्मचारी जो जति छन् नि इलिगल संरचना बनाउन दिने, तिनीहरूको सम्पूर्ण सम्पत्ति जफत गरेर यिनीहरूलाई जेल कैद गरेर यिनीहरूको सम्पत्तिबाट क्षतिपूर्ति दिनुपर्छ ती जनताहरूलाई जो निर्दोष भएर फसे, जो लडाइँ गरी गरी बसेका छन् तिनलाई 1 रुपियाँ क्षतिपूर्ति दिने होइन है, गरी खानुपर्छ। 40औँ 50औँ वर्ष बस्दाखेरि काठमाडौँका घडेरी पाइन्छ भने हामी कुम्भकर्णका फेदामा, कञ्चनजङ्घाको फेदामा हामी किन बस्छौँ? ओली उहाँ के अरे तेह्रथुम छोडेर आएर नदीको दायाँ बायाँ 100-100 मिटर छोड्ने भए त काठमाडौँ सिद्धिन्छ नि। यो निर्णय गलत छ भनेर संसद भवनभित्रबाट बोल्ने हो प्रधानमन्त्रीले? ती न्यायाधीशलाई के स्वार्थ थियो?
होइन, प्रधानमन्त्री नै सुकुम्बासीको पक्षमा छन्, खबरदार बाले यहाँ डोजर ल्याउलास् भनिसक्नुभयो प्रधानमन्त्रीज्यूले, अनि एउटा जाबो मेयरले हटाउन सक्छन् त्यो?
सुकुम्बासीको पक्षमा हुनेले आज डुबानमा पारेर जनता मार्छ। एमाले काङ्ग्रेस माओवादी सिधा हत्यारा हुन् उनीहरू, उनीहरूको कारणले जनता मरे। त्यहाँ हिजोदेखि बस्न नदिएको भए हिजो 100जना जनता मर्थे, 100जना बाँचिरहेका हुन्थे। आज पनि ती जनता नबुझ्ने भनेको अहिले गएर फेरि हट्नुपर्ने बेलामा बालेनलाई देखाउन गएर बसेका छन्। राति आएर डुबान परोस् त, हिजोभन्दा ठुलो पानी आउँदैन भन्ने ग्यारेन्टी कसले लेखेर दिन्छ? नेताले दिए। हिजोको भन्दा ठुलो त अब पनि आउन सक्ने सम्भावना छ। हिजो के ठुलो पानी परेको थियो काठमाडौँमा? त्यो डुबान भएको बेला हामी छाता नओढी गएका छौँ भनेको माथि पहाडमा अलिअलि परेको पानी हो, काठमाडौँभित्र मुसलधारे पानी परेको छैन।
3 दिन पर्दा यस्तो भयो नि त,
र अर्को कुरा, विगतमा भन्दा अबको बाढीले बढी क्षति गर्छ किन भन्नुहुन्छ भने विगतमा काठमाडौँमा धेरै खेतीयोग्य जमिन हुँदाखेरि जमिनले पानी सोस्थ्यो, धेरै ठाउँबाट बगेर जान्थ्यो, नदीको भाग ठुलो थियो, फैलेर जान्थ्यो र जमिन डुबेकोलाई वास्ता हुने थिएन। आज भनेको घर डुबे, मान्छे डुब्यो, त्यो भएर बढी वास्ता भयो होइन। जब जमिनले पानी सोच्ने ठाउँ भएन, राजमार्गमा पनि पिचै पिच छ, पानी सोसिन्न, मान्छेको घरमा पनि छतै छत छ, पानी सोचिन्न, कहीँ पनि परेको पानी नसोसिएपछि सबै पानी एकत्रित हुँदा कति जान्छ र नदीका किनारा चाहिँ यो तटबन्धन चाहिँ साँगुरा बनाइयो। अलिकति 5-5 मिटर बढी तटबन्धन बनाइदिएको भएदेखि यो पानी हिजो पसेर जनताको क्षति गर्ने थिएन, जनताका घर डुब्ने थिएनन्, सयौँको ज्यान बच्थ्यो है।
भनेपछि योभन्दा विकराल अवस्था अझै आउन सक्छ।
विकराल अवस्था अब आउँछ कि काठमाडौँभित्र पनि मुसलधारे पानी पर्दाखेरि र खुल्ला जमिन पानी सोच्ने जमिन नहुँदाखेरि अब ठुलो ठुलो भेलबाढी आउँदा चाहिँ त्यो नदीको भाग सानो भएर माथि ओभरफ्लो बढी भएको हो नि त, अग्लो भएर आयो नि त। अब त यो त एकदम शोचनीय त प्रकृतिले पाठ सिकाइदिएको छ। अब नेता र बालेनको जुवारी खेल्ने होइन यहाँ है, नेता र सर्वोच्च अदालतको जुवारी खेल्ने होइन। सर्वोच्चले हामी अडानमा बस्नुपर्छ कि हाम्रो फैसला सही रहेछ भनेर अब अडान राख्नु पर्यो। नेताहरूले हामी गलत रहेछौँ, यति जनताको हत्या त पानीले होइन हामीले गरेको भनेर बुझ्नु पर्यो र अब जनता उक्साउन भएन र जनताले
भनेपछि सर्वोच्चको निर्णय जसरी भए पनि कार्यान्वयन गर्नुपर्छ, सुकुम्बासीहरूलाई सुकुम्बासी बस्तीमा डोजर लाउनुपर्छ भन्ने तपाईँको निष्कर्ष।
जनताले आफै बुझ्नु पर्यो। सर्वोच्च अदालतका बालेनले त हाम्रो पो हित गरेको रहेछ, हाम्रो पो जीवधनको सुरक्षा गरेको रहेछ, हामी त पार्टी नेताका खेलाउन भएर पो मरेका रहेछौँ भनेर ती जनताले बुझ्नु पर्यो। राजनीतिक दलका नेता जो बोले त्यसलाई मानहानिको मुद्दा सर्वोच्च अदालतबाट लाग्नु पर्यो र सर्वोच्चले नेताको दबाब हुँदैमा यस्तो राम्रो निर्णय बोकेको फैसलालाई चाहिँ बदर गर्ने, पुनरावलोकन गर्ने र मापदण्ड घटाउने होइन। यदि पुनरावलोकन गरिन्छ भने मापदण्ड बढाइदिनु पर्यो, अझै बढाइदिनु पर्यो, तर गोप्य गोप्य रूपमा राजनीतिक दलका कारिन्दा बन्ने होइन है सर्वोच्चका न्यायाधीशहरूले। यसमा हामी समग्र जनता सर्वोच्च अदालतको निर्णयको पक्षमा छौँ, फैसलाको पक्षमा छौँ। यो बदर गर्यो भने सर्वोच्च अदालतले आफ्नो मानहानि आफै गर्छ र भोलि राजनीतिक दलका नेताहरू जो आज यस्तो राम्रो निर्णयको विरुद्धमा निवेदन गरेका छन् नि, तिनीहरूले लात मार्छन् जहिल्यै पनि। र हिजोका पनि सर्वोच्च अदालतले बनाएका सम्पूर्ण नजिरहरू फेरबदल गराउलान् र भोलि पनि कुनै नजिरहरू बन्न नदेलान्। यसमा सर्वोच्च अदालत, न्याय परिषद सबै सचेत रहनु पर्यो कि यो फैसला एकदम देशको हितमा छ, समग्र जनताको हितमा छ, सुकुम्बासीको हितमा छ, नदी किनाराकोमा घर बनाउनेहरूको हितमा छ। र अहिले त उनीहरूले फैसला गर्दाखेरि के पनि तोकिदिएका छन् अझ पनि ब्याङ्कमा ऋण पनि नलिने नदिने, नयाँ संरचना बन्न नदिने भनेको छ। आजै पक्की घरलाई डोजर बनाऊ लगाऊ भनेको छैन, तर पक्की घर त माथि माथि हुन्छ मान्छे, पक्की घर पनि एक तलाको त मान्छे मर्यो, त्यो जाने ठाउँ कहीँ पनि भएन। अनि माथि धेरै तला भएको त माथि गएर बच्यो होला होइन। पक्की घर भए पनि एक तलाभित्रको मान्छेले थाहै नपाइकन कसरी डुब्यो भन्नुहुन्छ भने तपाईँहरूले देखिहाल्नुभयो, खोलामा जुन ढलहरू ल्याएर हालेको थियो नि, ढलका पाइपभन्दा खोलाको पानी माथि गयो, खोलाको पानी माथि जाँदा ढलका पाइपभित्रबाट बस्तीभित्र पानी सल्क्यो, मान्छेका घर घरभित्रबाट ढल निस्क्यो, आफ्नै अन्डरग्राउन्डबाट ढल निस्क्यो र कतैबाट थाहा नपाइकन खोलो टाढा छ है भन्दा भन्दै धेरै टाढाका घर डुबे क्या यहाँ। त्यो भएको कारण सबै चाहिँ खोलाभित्रबाट ढलबाट पानी भित्र सल्क्यो, खोलाको मात्रा अग्लो भएर पानीको मात्रा। अनि यसरी थाहै नपाइकन मान्छे डुब्यो, हारगुहार गर्न थाहा पाएन। कमसेकम जनताको पसिना खर्च गरेर लगेका हेलिकप्टर उडाइदिएको भएदेखि गुहार मागेको थाहा पाउँथ्यो नि, माथिबाट देख्थ्यो नि कसैले हात हल्लाएका थिए भन्ने कुरा। म आफै उदाहरण छु, बल्खुमा म हेर्न जाँदाखेरि तरकारी मण्डीभित्रबाट मान्छे चिच्याइरहेको कुनै पुलिसहरूले सुनेको थिएन। त्यहाँ एउटा त पानीको आवाज बढी, एउटा जनताको हेर्ने भिड बढी, अनि कसैले थाहा पाएन। मैले प्रहरीलाई बोलाएर सर यहाँभित्र मान्छे चिच्याएका छन् भन्दाखेरि तपाईँ नभएको वाहियात कुरा गर्ने, अरूको हल्लाको भरमा तपाईँ जस्तो मान्छे बोलिदिने म्याडम भन्नुभयो। ए बाबा मैले आवाज सुनेको छु त, मेरो कानले सुनेको आवाज अर्काको हल्लामा हो, यहाँ आउनुहोस् भनेर लगेपछि भित्र महिलाहरू थुनिएका रहेछन्। अनि उनीहरूले पछि टिन फोरेर माथि निस्के, प्रहरीले पत्याएको थिएन, टिन फोरेर माथि निस्केर उनीहरूले हात लगाएपछि पछि डुङ्गा लगेर त्यहाँबाट निकालियो। त्यस्ताहरू कति थियो होला हात हल्लाइरहेका च्यापबाट हेलिकप्टरले हेरिदिनु पर्ने ठाउँमा जनताको पसिना खर्च गरेका हेलिकप्टर चाहिँ प्रधानमन्त्री प्रचण्डका नातिनीका बिहेमा जाने, केपी ओलीका भोज भतेरमा जाने, त्यसरी खर्च गरेको हामीले भनेको यिनीहरू कति साह्रै व्यवस्था गरेका छन् त जनतामाथि, जनताको ज्यानमाथि। यिनीहरूले त सरोसर हत्या गरे हो नि। यो हिजो हत्या भएका जनताको तर्फबाट त यिनीहरूले एउटा नैतिकताको रूपमा राजीनामा दिनुपर्थ्यो। अर्को कुरा यिनलाई त आजीवन हत्याको नाममा कैद गरेर यिनको सम्पत्ति जफत गरेर यिनको क्षतिपूर्ति भराउनुपर्छ जनताको। यस्तो खालको दूरगामी फैसला फेरि गरोस् सर्वोच्चले पुनरावलोकन गर्दा है। राज्य कोष खर्च गर्ने, वर्षेनी मापदण्ड विपरीत घर बनाउने अनि त्यहाँ क्षतिपूर्ति भरिराख्ने यो खेलौनाको विषय बन्दैन क्या देश है। यी नेतालाई अहिले पनि दण्ड दिएन भने यिनले लापरवाही गरिरहन्छन्।
हस् तारा दिदी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हामी पनि कामना गरौँ सर्वोच्चकोले उक्त निर्णय नउल्टाओस्, सुकुम्बासी बस्तीमा बालेनले चाँडै डोजर लाउन्। हस्, thank you so much.
प्रकृतिले नै लगाइदिइसक्यो, फेरि त्यहाँ खम्बा गाड्यो भने तिनीहरूलाई दण्ड दिनुपर्छ। हेर्नुहोस्, धन्यवाद।
हस्, thank you so much.